हजुर।
200 लाग्थ्यो जहिले पनि।
ए हो, तल माथि बढाउनु घटाउनु मिल्छ नि त, त्यही भएर हो इनड्राइभमा।
किन बढाएको तपाईँले?
उतैबाट बढाएको, अब मान्छे पाएन होला नि, त्यही भएर बढाइदिएको।
बाइक चलाएर नि ढिला चलाएर नि होला।
मैले ढिलो भयो?
त्यही भएर होला कि।
होइन, तपाईँलाई कसरी बुझाउनु, तपाईँले बुझाउनु बुझ्दैन फेरि।
त्यही त।
रोक्नु न। Yes brother, nice to meet you यार। Hello, good morning guys and welcome back to my channel. So अहिले चाहिँ बिहान 6:54 भयो ठ्याक्कै। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु है। प्यासेन्जर चाहिँ कहाँ हो कहाँ हो क्या, अब म कस्तो लोकेसनै कन्फ्युज भइरहेको छु है। यो भित्रबाट आएको छ, अब के एउटा यो नर्सरी के भन्दैछ, अब त्यो कहाँनिर हो है। हेरौँ ल, प्यासेन्जर लिन जाउँ है। यो चाहिँ मेरो धेरै टाढा छैन, पुऱ्याउनु पर्ने अब 7.5 कति किलोमिटर छ है। मैले हाई रेट हानेर चाहिँ 230मा उठाएको छु है। आज म अब धेरै राइड पनि गर्दिनँ यार, कति 50 किलोमिटर चाहिँ म राइड गर्छु है। नागार्जुन कोलोनी है। मेन रोडमै हो यो। ल ठिकै छ, गइदिउँ ल नि त है। ल मेरो 230को राइड पनि कम्प्लिट भयो है, जुन चाहिँ अब यो 7.8 किलोमिटरको छ है। आज चाहिँ म 50 किलोमिटर मात्र राइड गर्छु क्या। अनि रिजन थाहा नै छ होला है, मेरो इन्जिन बिग्रेको कारणले चाहिँ अब मैले धेरै लोड गर्नु भएन है। यो स्कुटर बनाएको मान्छे चाहिँ मलाई चाहिँ सिङ्गल राइड गर होइन, 500 किलोमिटरसम्म भनेर आएको थियो है। मेरो चाहिँ बल्ल 60 किलोमिटर मात्र कुदेको छ क्या। अनि हिजो अस्तितिर अब मेरो आफ्नै काम भएको कारणले गर्दाखेरि राइड गरेको थिएन है, धेरै दिन भयो। अनि आज चाहिँ अब यसो 50 किलोमिटर भयो भने यसो कुदौँ न त भनेर निक्लेको छु म है। अनि मेरो फर्स्ट राइड त मेरो सकियो। अब आज मङ्गलबार खासै राइड त छैन, राइड त हुनुपर्ने हो यो ठाउँमा है। अब कति 12 किलोमिटर जानुपर्ने छ है। ओम हस्पिटल, यो लिन जानुपर्छ कि के हो। अझै रेट बढाउँछु है म, किनकि 1.8 किलोमिटर लिन जानुपर्ने छ नि त म। त्यस कारणले चाहिँ म रेट बढाउँछु 273 है त। मलाई यहाँनिर अब यो रामकोट हेल्थ पोस्ट देखाइरहेको छ होइन। अब यो सोध्नु पऱ्यो नि त हो कि होइन, कन्फर्म गर्नु पऱ्यो। 1.8 किलोमिटर लिन जाँदैछु। हेलो।
हेलो।
तपाईँ यो रामकोट हेल्थ पोस्टतिर हो त?
हजुर हो।
त्यहाँ हल्का माथि त पुग्नु परेन, हल्का तल नै होला है।
यो रोडमै छु।
हुन्छ हुन्छ, ल त्यो तपाईँको रत्न राज्य स्कुल पनि रहेछ होइन?
हजुर हो।
ए हुन्छ हुन्छ, म आइहालेँ दाइ है। ल ल, यो चाहिँ अब 1.8 किलोमिटर लिनै जानुपर्ने छ क्या म। अब यत्तिकै बस्नुभन्दा चाहिँ गइदिउँ है, सिङ्गल पनि हुन्छ राइड गर्नको लागि। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि पुऱ्याउनु पर्नेमा 12 किलोमिटर छ, पैसा चाहिँ मैले हाई रेट हानेर 273मा उठाएको छु क्या। अनि अर्को कुरा, मेरो चाहिँ अब इन्जिन बनाउन कति खर्च लाग्यो भनेर धेरै सोधिरहेको थिएँ क्या। मेरो इन्जिन बनाउनलाई चाहिँ लगभग त्यस्तै कति 27, 28 कति पऱ्यो होला यार, 27-28 हजार कति पऱ्यो होइन। त्यसमा मेरो अब अर्को सामानहरू पनि चेन्ज गर्नुपर्ने थियो क्या। अब त्यो सामान छोडेको, यसपछि यो बिग्रिरहेको छ भन्थ्यो होइन। अनि ठिकै छ ल बनाइदिउँ न त भनेर चाहिँ अनि बनाउँदाखेरि के गर्दाखेरि टोटल अब त्यो सर्भिस चार्ज के के गर्दा चाहिँ ठ्याक्क 40,000 पुग्न गयो क्या। अझ मैले पैसा त अझ धेरै खर्च भयो मेरो। त्योभन्दा अगाडि नै मैले सर्भिसिङको लागि होइन, अनि बेल्ट पुरै चेन्ज गरेको थियो मैले, भित्रको पिकअप बेल्ट चेन्ज गरेको थियो, अनि टायरहरू चेन्ज गरेको थियो होइन, अनि भित्रको गोटीहरू के के चेन्ज गरेको थियो क्या। अनि त्यो हिसाबले त अनि सर्भिसिङ पनि गरेर रेडी गरेर राखेको, एक दिन राइड मात्र के गरेको थियो है, त्यही दिनमा बिग्रिएको स्कुटर। अनि ल त्यहाँनिर सोरुममै गएर ल छोडिदिन्छु म, किनकि धेरै दुःख पाइन्छ क्या। बाहिर सस्तो त हुन्छ होइन, सबैले बाहिर गर्नुपर्छ, कस्तो महँगो, धेरै महँगो भयो भनिरहेको थियो क्या। अब बाहिरको अब त्यही त हो नि, सामानहरू अब कस्तो हालिदिन्छ के हालिदिन्छ होइन। अब बिग्रे पनि नबिग्रे पनि, बिग्रियो बिग्रिएको मात्र सामान चेन्ज गर्नु पनि भएन है। अब इन्जिनभित्र के केले प्रब्लम गरिरहेको छ अब, किनकि 75 किलोमिटर कुदिसक्यो नि त मेरो। 75 किलोमिटर कुदिसकेपछि त अब चेन्ज गर्नुपर्ने सामानहरू त चेन्ज गर्नुपर्छ नि त होइन। अनि त्यस कारणले चाहिँ मैले चेन्ज गरिदिएको क्या। ह्या घरिघरि कहाँबाट खोलेर बसिरहनु फेरि होइन। 2 दिन भनौँ न, 2 दिनमा बनाइदिइहाल्यो क्या। अनि ल अब ढुक्क भयो नि त, जे होस्, नभए त कहाँ अब इन्जिन खोल्दै बिग्रिँदै फेरि खोल्दै गरिरहनु होइन। अब कुदाइ त्यस्तै हुन्छ फेरि है। नर्मल अब अफिस जाने भएको मान्छेहरूलाई त नर्मल केही पनि हुँदैन क्या, बिग्रिँदै बिग्रिँदैन क्या स्कुटर। अब हाम्रो त अब मेरो 3 वर्षैमा अब 75 किलोमिटर कुदिसक्यो होइन। मेरो त अझ नर्मल हो क्या। अझ अरू राइडरहरूले त आमामा खुङ्खार कुदाउँछ नि, दिनमा 200 कुदाउँछ है, 250 300 त्यस्तो कुदाउँछ क्या। त्यस कारणले गर्दाखेरि साधन चाहिँ ध्वस्तै हुन्छ है। अनि त्यही अनुसारको ट्रिटमेन्ट पनि गर्नुपर्छ क्या साधनलाई चाहिँ। म चाहिँ गफ गर्दै गर्दै लगभग प्यासेन्जर भएको ठाउँमा आइसकेँ है।
अनि त्यस कारणले चाहिँ सामानमा चाहिँ नो कम्प्रोमाइज है गाइज, सामान चाहिँ राम्रो हाल्नुपर्छ, महँगो भए पनि केही हुँदैन है, पैसा चाहिँ जो सेभिङ गरेर राख्नुपर्छ क्या। ल ठ्याक्कै आएछ होइन त दाइ? हजुर हजुर हजुर, ए हुन्छ हुन्छ हस्। गफ गर्दै एकैछिनमा आइपुग्यो है। हजुर ठ्याक्कै लोकेसन है, हुन्छ हुन्छ, ओभरसिज रहेछ त्यहाँनिर है। ए ल हस् भयो है, ल जाउँ है, ल हस्।
कति भयो?
275।
ढिला भयो बाइक चलाएर।
हजुर
200मा आइपुग्थ्यो, 275 कति भयो?
अँ 275।
कसरी त्यत्रो भयो त?
हजुर ए हो, अब त्यो तल माथि बढाउनु घटाउनु मिल्छ नि त, त्यही भएर हो इनड्राइभमा।
200 लाग्थ्यो जहिले पनि। अनि किन बढाएको तपाईँले?
हजुर उतैबाट बढाएको, अब मान्छे पाएन होला नि, त्यही भएर बढाइदिएको, त्यस्तो हुन्छ क्या।
अनि किन 275 लाग्न पनि त्यो बाइक चलाएर नि ढिला चलाएर नि होला।
मैले ढिलो भयो होइन त्यसरी होइन, हेर्नु नि यहाँनिर हेर्नु त,
त्यही भएर होला कि, नभए 200मा त 200 हुन्थ्यो। अब त्यस्तो तपाईँको ढिला कसरी 75 भयो?
तपाईँलाई कसरी बुझाउनु, तपाईँले बुझ्दैन फेरि।
त्यही त नबुझेर।
रोक्नु ल, तपाईँले बिस्तारै बुझ्नुहुन्छ। अन्त भयो है। ल यो 275को राइड पनि कम्प्लिट भयो है। यो यसलाई चाहिँ बढी भयो अरे, अब कसरी सम्झाउनु होइन, इनड्राइभमा चाहिँ बढाउन पनि मिल्छ घटाउन पनि मिल्छ भनेर अगाडि नै भनिदिनुपर्छ क्या। जसले बुक गरिदिएको छ नि उसले चाहिँ यति यति उठेको छ है यस्तो भनेर भनिदिनुपर्छ क्या, नभए बुझ्दैन क्या। के हो लिन जानु चाहिँ 1 किलोमिटर भन्छ त। ल गाइज मेरो चाहिँ फेरि पनि एउटा राइड उठिसकेको छ है। यो चाहिँ उता लैनचौर जानुपर्ने छ, 6.2 किलोमिटर जानुपर्ने छ। मैले हाई रेट हानेर चाहिँ 132मा उठाएको छु है। ल लिन गइहालौँ प्यासेन्जरलाई, यता जेब्रा क्रसिङबाट पारी गइदिइहाल्यौँ। यस ल ठिक छ, लिन गइदिउँ है प्यासेन्जरलाई चाहिँ। राम्रै छ है, 6.2 किलोमिटरको 132। पानी पनि पर्ला जस्तो भइरहेको छ है, हल्का सिमसिम पानी त परेको छ है। पानी अब पर्छ होला आज पनि, हिजो खतरै पानी परिरहेको थियो बिहानको टाइममा चाहिँ है। आज चाहिँ धन्न म निक्लिने बेला पानी परेन है। यहीँबाट मुनि गयो भने हुन्छ हुन त होइन। रिक्वेस्ट चाहिँ यतै कतैबाट आएको छ है, कहाँ छ होला त एक्ज्याक्ट? ल हुन्छ बस्नु बस्नु है। ल जाउँ है। यता माथिबाट चाहिँ जब 5.3 किलोमिटर देखाइरहेको छ है, माथिबाटै गइदिउँ न। भाइ पानी त्यही त सिमसिम पानी परिरहेको छ है, पानी पर्ला जस्तो भइरहेछ। अहिले नपरे पनि एकछिनपछि चाहिँ खतरै पर्छ है। यतै हुन्छ है। ल क्यासै दिन्छ हौ। ल 132 ल भयो है। ल हुन्छ, thank you brother है। ल यो 132को राइड पनि कम्प्लिट मेरो है। मैले चाहिँ 130 लियो, किनकि यहाँनिर अब यो जब 5 किलोमिटर थियो क्या यो धुम्बराई माथिबाट उकालोबाट आएको होइन। ड्राइभको म्यापमा चाहिँ कति 6.2 किलोमिटर देखिरहेको थिएँ, त्यसै मैले हाई रेट हानेको है। झन् मलाई फाइदा भयो क्या त्यो माथि उकालोबाट आउँदाखेरि 5 किलोमिटर मात्र देखायो। ल ठिक छ, अब यहाँबाट अर्को राइड हेरौँ है। इनड्राइभमा मलाई जब 26 किलोमिटर कुदायो भनेर देखाइरहेको छ। तिनवटा राइड गरेँ, पर किलोमिटर 24मा हिँडेको छु म।
हजुर, त्योमा राइट छ होइन।
Yes brother, nice to meet you यार। अँ
तपाईँको भिडियो हेरेर इनड्राइभ गर्न सिक्यो कसम भनेको।
हो र, ठिक छ ब्रदर। अनि राइड कतिको गऱ्यो त?
अब हिजो चाहिँ हामी 3-4 हजार हान्यो, चाहिँ सर्भिसिङ गर्न जानु
अँ ए अब जानु लाग्यो सर्भिसिङको लागि?
फेरि
भ्लग भइरहेको छ, केही प्रब्लम छैन नि ब्रदर?
छैन।
त्यही म नि आज यसो भ्लग गर्न निक्लेको क्या आज, अनि यसो राइड हानिदिउँ भनेर इन्जिन बिग्रेर हेर 50 किलोमिटर चाहिँ कुदाउनु पऱ्यो क्या।
इन्जिन बिग्रियो भनेर मैले 75,000मा भने होइन, 75,000 किलोमिटरमा।
त्यही इन्जिन बिग्रेर तनाव हेर न। अँ 75 कुदिसक्यो नि यार। अनि आज चाहिँ 50 किलोमिटर जति चाहिँ राइड हानौँ न भनेर यसो निक्लेको क्या।
मैले तपाईँलाई सोधेको थिएँ एकचोटि दाइ, त्यो अटोमान्डोमा फ्री सर्भिसिङ छ।
ए अँ त्यहाँ गएको छौ तिमी?
थाहा
टाढो हुन्छ कि अलि है अटोमान्डोमा हामीलाई।
टाढा
त्यही त अनि यहाँबाट त्यहाँसम्म जान सर्भिसिङ गर, फेरि कुरेर बस, अलि झ्याउ हुने के। अब त्यहाँबाट बाइक छोडेर हामी पठाउमा आयो नि महँगो पऱ्यो नि त, 200-300 नै पर्छ यता आउँदा होइन। तिमी कहाँ बस्छौ त अनि? कहाँ बस्छौ?
यहीँ ल, यहीँ त्यो होटल पनि ठिकै ठिकै छ।
याङ्गो मैले गरेकै छैन याङ्गो त यार।
म याङ्गोमै हान्छु नि त।
याङ्गो राम्रो छ नि, फुल हान्यो भने अझ रमाइलो छ। कस्तो पार्ट टाइम गर्दा कस्तो छ त ब्रदर याङ्गो?
म त धेरै हान्दिनँ, दिनमा 7 राइड 12 राइड हान्छु याङ्गोमा चाहिँ।
हो कस्तो लाग्यो त तिमीलाई, फाइदा लाग्यो त?
ल धेरै मैले हिजो 5 किलोमिटरको 216 भयो, मै सक भइदिएँ
ल हो र, त्यत्तिको रेट आयो भने त के चाहियो त यार।
के चाहियो।
हुन्छ ब्रदर, ल जानु पऱ्यो यार, राइड उठ्यो मेरो यार।
त्यही टोखाको उठ्यो। ल भेटेर खुसी लाग्यो, फेरि भेट्नुपर्छ है पछि। ल है, मेरो सब्सक्राइबर ब्रदरलाई भर्खर भेट्यो है, ब्रदरको नामै सोध्न बिर्स्यो फेरि यार, तेरिका। ल ठिक छ, अर्को प्यासेन्जरलाई लिन जाउँ है। गुरुङ स्टोर भनेको छ है। अब यताबाट गुगल म्यापमा चाहिँ अब यो बाटोमा हिँड्न मिल्दैन, तर मिल्छ। हामी चाहिँ वान वे देखाउँछ, तर वान वे होइन यार यो। हुन्छ बस्नु ल, आउनु। नम्बर प्लेट हेर्नु भएको थिएन? नम्बर प्लेट हेर्नु भएको थिएन? भर्खर हेरेँ, थाहा पाउनु चाहिँ भएछ फेरि, नभए हतपत मान्छेलाई थाहै हुँदैन क्या है। यतैबाट ल, यताबाट उता काल कपुरधारा निक्लेर ठिक हुन्छ होला है। ल ए ल हस्, thank you दाइ। रेटहरू राम्रै छ है यहाँबाट। धुम्बराई 140 दिइरहेको छ त यार, के हो? धुम्बराई अलिक नजाउँ होला है, धुम्बराई के गइदिउँ यार, रेट राम्रो दिइरहेछ है। ल ठिकै छ है, अब यस्तो राम्रो रेट चाहिँ मैले उठाउनै पर्छ भनेर उठाएँ। ल प्यासेन्जरलाई लिन जाउँ पऱ्यो है। रिक्वेस्ट चाहिँ अब यता अपार्टमेन्टबाट आएको छ है, यो भित्र चाहिँ जान मिल्दैन, बाहिरै वेट गर्नुपर्छ है। अब फोन गरेर बोलाउनु पर्ने हुन्छ है। I know I know I know, गाडी नै यता यता दिइरहेछ, यहाँ चाहिँ अलिक वेट गर्नुपर्छ क्या। प्यासेन्जरलाई चाहिँ फोन लागेको छैन है। किन लागेको छैन भन्दाखेरि चाहिँ मेरो प्यासेन्जर चाहिँ सायद उताबाट हिँडेर बाहिर निक्लिसक्यो क्या, वाइफाई कनेक्ट नभएको कारणले गर्दाखेरि चाहिँ कनेक्टिङमा देखाइरहेछ। ल ठिक छ, म मोबाइलमै फोन गर्छु भनेको मेरो प्यासेन्जर आएको आएको जस्तो लाग्यो मलाई है। धुम्बराई मै हुन्छ, बस्नु ल, भयो है। ल जाउँ, यतै हुन्छ है। ए यो चाहिँ पछाडिको गेट। ए क्यास गर्नुहुन्छ? ल आउनुहोस् त। ल भयो है, ल thank you. बुढा नीलकण्ठ महानकालबाट सपाटार चोक रे, कहाँ हो यो सपाटार चोक भनेको? ल ठिक छ, लिन गइदिउँ प्यासेन्जरलाई। के छ? ओहो जेरो पो छ त यार। ग्लोबल एकाडेमी रहेछ, फोन गरेर सोधौँ यार, किनकि यो प्यासेन्जरले चाहिँ अहिलेसम्म राइडै ल्याएको छैन क्या। हेलो, यो ग्लोबल एकाडेमीनिर हुनुहुन्छ हो?
हेलो हजुर दाइ, कहाँनिर अरे?
Global academy.
Bluebell academy कहाँ अङ्कल? ए ग्लोबल भन्नुभयो? अँ ग्लोबल हो। अँ हो हो।
ग्लोबल हो। ल है त, म ल ल हुन्छ, म त्यहाँ आएर फोन गर्छु तपाईँलाई है।
हवस् हवस् दाइ, हवस्।
ल राइड पनि कन्फर्म भयो है, किनकि अब यो प्यासेन्जरको चाहिँ जेरो राइड देखाइरहेको थियो क्या, अनि जेरो राइड भइसकेपछि अलिक डर हुन्छ फेरि है, लोकेसन उल्टो हान्यो कि के हान्यो। म लिनलाई चाहिँ कति यो 900 मिटर जानुपर्ने छ है, अनि पुऱ्याउनु पर्ने चाहिँ जब 5 किलोमिटर छ है, अनि पैसा चाहिँ 150 भन्दा नि बढी नै छ यार, 155 सायद। हजुर अँ हुन्छ, बस्नु ल, भयो है। ल जाउँ। कस्तो लाग्यो त तपाईँलाई अस्ट्रेलियाको लाइफ?
राम्रै, ठिकै, स्ट्रगल त हो नि।
राम्रै ठिकै है, हो नि
जहाँ गए पनि त्यही हो। अब यहाँ पनि त्यस्तै बसेर खान पाइँदैन, वहाँ पनि अब त्यही हो।
हो नि, अर्काको देशमा है।
अँ, यहीँनिर।
यतै हो। ए ल, हाम्रो 156 भएको हो। ए ल हस्, thank you. ल मेरो चाहिँ सापाटारको राइड पनि कम्प्लिट भयो है। अनि यो चाहिँ मेरो कतिको राइड थियो भन्दाखेरि जाबो 4 किलोमिटर देखाइरहेको थियो गुगल म्यापमा है, माथि अझै माथि देखाइरहेको थियो, त्यहाँ माथि जानु पनि परेन है। अनि कति 4.4 किलोमिटर कति देखाइरहेको थियो है। अनि 156 कति थियो रेट चाहिँ, तर प्यासेन्जरले चाहिँ 180 नै हालिदिनु भयो है। ल ठिकै छ। ल 5.5 किलोमिटरको छ रिक्वेस्ट है, 131मा रिक्वेस्ट आएको छ, मैले चाहिँ रिक्वेस्ट गरिदिएँ है। उठाउँछ कि उठाउन, सायद उठाउँछ होला। उठायो, किनकि अब यता प्यासेन्जरले राइडै पाएको छैन क्या, 2-3 मिनट भइसक्यो है। रेट पनि बढाएर राखेको छ। मैले अझै हाई रेट हाने भए उठाउँथ्यो होला, तर मलाई चाहिँ है धेरै हाई रेट पनि हान्नु मन लाग्दैन क्या। पर किलोमिटर 20 छ भने चाहिँ मलाई खुसीको साथमा उठाइदिन्छु होइन। यो चाहिँ अब पर किलोमिटर 20 रुपियाँभन्दा पनि बढी नै छ क्या, किनकि यो 5.5 किलोमिटर छ है। अनि पैसा चाहिँ 131 छ, 130 रुपियाँ भनौँ है, अब 1 रुपियाँ लिने कुरा भएन। आज अब खै पानी पर्ला जस्तो भएको छ, अन्धकार छ है, कालो भएको छ पुरै बादलले, अलि घाम लाग्ने छाँटकाँटै देख्दिनँ म। कति बजेर टाइम त भर्खरै अब 9, 9:30 हुन लागेको रहेछ नि त, 9:22 भएको छ, त्यसैले पनि होला है। यताबाट त छैन होला बाटो त यार, यताबाट नजाउँ, दुःख मात्र पाइन्छ फेरि। यताबाट जा भन्दैछ क्या, कहाँबाट जाने यार, त्यहाँनिर बाटै देखाएको छैन मैले होइन। बाटो त छ तर एकदम कच्ची रोड छ क्या, यता माथिबाट जान्छु म चाहिँ बरु। हेलो, म लोकेसनमा आइसकेँ है।
हजुर। ए म यहाँ बाटोमै छु।
तपाईँ त्यहाँ बच्चाहरू पनि थियो क्या अगाडि हो रोडमा अघि नै?
अँ यता अलि रोडमा आउनु त।
ए म ए ल ल ल, म त्यहाँ अघि नै आएको थिएँ नि। ल ल ल ल।
है। ल जाउँ। बच्चै बच्चा रहेछ त आमामा, के हो यता?
स्कुल हो अनि।
आमा, आज एक्जाम रहेछ कि के हो?
होइन,
हो र? ए, 10 बजेबाट होला, छिर्ने टाइम भएछ। हजुर, तपाईँको भएको छ 130। ल ल, thank you. मेरो चाहिँ 50 किलोमिटर चाहिँ राइड कुदिसकेँ, घर जानुपर्ने है। म यो ठाउँमा छु, अब यहाँबाट चाहिँ म घर जानेको राइड हेर्छु है त। अनि त्यसपछि चाहिँ घर जानु पर्ला है। जस 50 किलोमिटर चाहिँ मैले आज कुदाइसकेँ है, योभन्दा धेरै कुदाउनु हुँदैन है, इन्जिनलाई गाह्रो हुन्छ फेरि। अनि त्यही भएर चाहिँ घर जाउँ भनेको। राइडहरू यस्तो दामी दामी राइडहरू छ नि, 300 300को छ, 329को रेटहरू छ क्या। अब सायद यो पानी पर्न लागेको भएर होला क्या। अब एउटा 121को रिक्वेस्ट आएको छ है, सिस्टर पार्लरबाट गइदिन्छु म। यो साउथ वेस्टर्न कलेज जानुपर्ने छ। रिक्वेस्ट उठाएँ त म जान्छु है। खै त अब रिक्वेस्ट उठाउने चाहिन्छ छैन, भर्खर रिक्वेस्ट गऱ्यो प्यासेज ल एक्सेप्ट पनि भयो है। यो चाहिँ म उता भित्रतिर जानु पर्ला जस्तो छ है। त्यहीँभित्र रहेछ। ल लिन जाउँ है। यो चाहिँ 5 किलोमिटरको 121 दिएको छ। मैले चाहिँ हाइट हानिनँ किनकि मलाई त्यो ठाउँमा जानुपर्ने छ, त्यहाँबाट चाहिँ म घर जान्छु। ग्रिन सिटीतिर छ यो जानुपर्ने, ग्रिन सिटी हस्पिटलतिर। त्यहाँबाट मलाई घर जानलाई पनि सजिलो हुन्छ नि त। अब यो चाहिँ कति 5 किलोमिटर त छैन यार, 4 किलोमिटर कतिको छ। ठिकै हुन्छ। आज अब 50 किलोमिटर राइड गर्ने भनेको है 55 किलोमिटर होला जस्तो छ। ल जाउँ प्यासेन्जरलाई लिनलाई। कस्तो जाम भएको हो यहाँ त, पानी धेरै परिसकेको छ क्या, पुरै भिजिसकेको छ यार। यस्तो स्कुल बसहरूले चाहिँ एकदम झ्याउ गर्छ क्या, ऊ झ्याममा यहीँ ल्याम्मै ल्याएर रोकिदिएको छ है। अब यताबाट पनि बस आउँछ, यताबाट पनि बस आउँछ। ठ्याक्कै म लोकेसनमा त आइपुगेँ है, पुखुसीमा आइपुगेँ म। साउथ वेस्टर्न है। ल हुन्छ बस्नु ल। यता रहेछ सिस्टर ब्युटी पार्लर। ओके बस्नुभयो है, ल जाउँ। यता हो नि त। ल 120। ल thank you. ल 120को राइड पनि कम्प्लिट भयो है। 50 किलोमिटर मात्र कुदाउने भनेको बेसी कुदाएँ जस्तो मैले है। 50 किलोमिटर चाहिँ ठ्याक्क 50 देखाएको छ है। 60 कति छ मेरो, कति किलोमिटर ठ्याक्क कुदेँ त म। इनड्राइभको म्यापमा चाहिँ मलाई ठ्याक्कै 50 किलोमिटर कुदायो भनेर देखाएको छ है, तर मैले चाहिँ 54 किलोमिटर कुदाएको छु है आज। अनि कति बजे ठ्याक्कै अहिले बिहान म ठ्याक्क 7 बजे, 6:54 कि 56 कतिमा कुदाएको थिएँ, 6:56 कतिमा थियो। अहिले ठ्याक्क 10 बजे, ठ्याक्क 3 घन्टा भनौँ है। 3 घन्टामा चाहिँ मैले कति अर्निङ गरेँ भन्दाखेरि 50 किलोमिटर 3 घन्टामा चाहिँ मैले अर्निङ गरेँ भनेको 1300 छ है। 1290 देखाइरहेको छ। अब टिप्सहरू गर्दा अघि एउटा बहिनीले टिप्स पनि 30 रुपियाँ दिएको थियो है। अनि त्यसले गर्दा के गर्दा चाहिँ मेरो आजको अर्निङ चाहिँ अब त्यही हो 1310 20 त्यस्तै कति हुन्छ है। अनि आजलाई त्यही हो गाइज। अब राइड मैले धेरै गरिनँ किनकि म 50 किलोमिटर चाहिँ कुदाउने सोचेको थिएँ, किनकि इन्जिनलाई धेरै भार पर्छ नि त धेरै किलोमिटर कुदाउँदा। त्यस कारणले चाहिँ मैले अब आज 54 किलोमिटर कुदाएँ है। अब भोलितिर पनि राइड गर्नु पर्ला। अब 20 30 40 50 कति किलोमिटर राइड गरेर चाहिँ 500 पुऱ्याएर सर्भिसिङ गरेर चाहिँ मजाले राइड हान्नुपर्ने हुन्छ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।